दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले पेट्रिसिया सेन्ट जोनद्वारा लेखिएको उपन्यास रानीबनको रहस्य लिएर आएको छु। यो कथालाई अनुवाद गर्नुभएको छ कमला थापाज्यूले। रानीबनको रहस्य, अध्याय 7। सास नबिसाई म रानीवनतिर हिँडेको हिँडेकै भएँ। म जता जता गएँ त्यहाँ केही थिएन। मनमा चाहिँ कहिले घर फर्की आउँदिन भन्ने विचार थियो। कसै कहाँ बरु नोकर्नी बस्छु, एकमुठी खाना त देला, अन्त माइजू आफै मलाई फर्काई लैजान आउनेछिन्। यस्तै के के सोच्दै म अघि बढेँ। म आँसु चुहाउँदै सुकसुक रुँदै श्वास स्वा स्वा होइन्जेल दगुरे। केही कुराको याद गरिन। केही बेरपछि थाकेर भुतुक्क भएँ र एकछिन थकाइ मार्न बसेँ। बोर्डिङ स्कुलमा हालिदिन्छु, माइजूले भन्नुभएको यो कुरा अझ पनि याद आइरह्यो। त्यसपछि फेरि म हिँडेको हिँडेकै भएँ। मैले आफैलाई ठुल्दा र बलेदेखि एक्लै टाढा गएकी देखेँ। म दगुर्दै हिँड्दै र बीचबीचमा रुँदै अघि बढेँ। बाटोमा मैले कसैलाई भेटिनँ, तर एक्कासी केटाकेटी कराएको र कुकुर भुकेका सुनि म झसङ्ग भएँ। म एउटा गाउँमा पुगेछु। मेरा अघि सेता सेता घर, पाठशाला, एउटा गोदाम र ससाना दुई चारवटा पसल देखा परे। म एकछिन अब के गरौँ भन्दै अडिएँ। यदि म बजार गएँ भने सबैले यो त रुँदै पो रहेछ भन्नेछन्। म पसिनाले निथ्रुक्कै भिजेकी थिएँ। रोएकाले टाउको पनि भारी भएको थियो। एकान्त ठाउँमा गई अब के गर्नुपर्ला सो विचार गरौँला भनेर म चारैतिर बस्ने ठाउँ खोज्न थालेँ। पर एउटा सानो छाप्रो देखेँ। त्यो गाईको कटेरो कि त बाँदर रोक्ने छाप्रो थियो। म बिस्तारै छाप्रोतिर गएँ। त्यो त गाईको गोठ रहेछ। म पराल राख्ने टंगारोभित्र पसेर त्यसमाथि ढ्यास्स बसेँ। बाँसको मान्द्रुले छाएको छप्पर, त्यसको प्वालबाट छिरेको अस्ताउँदो घामको पहेँलो किरणले गोठको भुइँमा र गाईको ढाँटमा किसिम किसिमका आकार र बुट्टा देखिन्थे। मलाई त्यो गोठको शान्त र स्वच्छ वातावरणमा एक घण्टा जति थकाइ मार्ने इच्छा भयो। घाँस राख्ने टाँटमाथि सुकेको पराल र कोदोको नाल थुपारेर त्यो थाकमाथि म ढल्किएँ। म कत्तिको थाकेँ पत्तै भएन। रिस, लाज र डरले म औधी निराश थिएँ। यस्तो गरम दिनमा म सासै नबिसाई 6 माइल हिँडेछु। थाकेर होला परालमा ढल्कन साथ म मस्त निदाएछु। म झल्यास बेउजिएँ। चारैतिर अँध्यारो थियो। जाडोले शरीर कठ्याङ्ग्रिएछ। जिउ दुखिरहेको रहेछ। तब श्वास श्वास सास फेरेको र घाँसपात मर्याक मर्याक भएको आवाज आयो। एकछिन त म कहाँ छु सो सोच्नै सकिन। डर पनि साह्रो लाग्यो। निकै बेरपछि पो घरदेखि भागेको थाहा पाएँ। म गोठमा सुतेकी छु र गाईले घाँस खाँदैछ। मैले झट्ट थाहा पाएँ। माइजू मलाई बोर्डिङ स्कुल पठाउँछु भन्नुहुन्छ। म बदमास रहेछु। यसै कारण कसैले म घर आएको मन पराउँदैन। गोठमा एक्लै पल्टेर म सब कुरा सोचिरहेँ। मैले माइजूको यो वचन सम्झिरहेँ, त स्वार्थी नसुध्रिएकी केटी होस्। त्यो अँध्यारो गोठमा घाँसमाथि पल्टेको बेलामा चाहिँ मैले माइजूको कुरा मानिलिएँ। रिसले झुटा कुरा भनेकोले तथा काम सघाउनुको अल्छीले म भागेकी थिएँ। जीवनमा पहिलोपल्ट बदमास भएकीमा म डराएँ। मैले एकहोरो माइजूलाई छकाएको, ढाँटेको र उसका कुरा नमानेकी सबै विषय सोचिरहेँ। म सोच्न थालेँ, घरका मानिसहरू मलाई खोज्न आउँछन् कि तिनीहरू तातो सिरकभित्र गुटमुटिएर सुतिरहेका छन्। म भने यहाँ यो चिसो गोठमा लडिरहेकी छु। मेरो मनभित्र दुखेर आयो। म सुकसुक गर्दै रोएँ। निकै बेरपछि पराल तान्दै म फेरि सुतेँ। फेरि जागेर कोल्टेपरी बाहिर हेर्दा भुक भुक उज्यालो हुँदै रहेछ। पारी डाँडादेखि सूर्यको पहेँलो किरण बिस्तारै चारैतिर फैलिन थाल्यो। सूर्योदय पनि भयो। म लामो हाई काटेर बाहिर हेर्दै ढल्की बसेँ। म फेरि अर्को झमट तन्द्रामा परेछु। त्यसपछि बिउजिँदा उज्यालो भइसकेको थियो। तर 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 छेउमा दुध दुहेको आवाज आइरहेको थियो। ग्वालाले मलाई देख्छन् भनेर म परालभित्र सास न बास भई लुकी बसेँ। खुट्टाको आवाज मतिर आयो। कसैले दुनेरो भुइँमा ठ्वाक्क राख्यो र गाईसित बात मार्दै बाछा छोडिदियो। त्यसपछि टाट्नुमा घाँस हाल्नलाई म भएतिर आयो र एक अँगालो घाँस उठाएर लग्यो। तर उसले मलाई देखेन। तर यस्तो अचम्म भयो कि सायद रातभरिको चिसो होला। रोक्दा रोक्दै पनि मैले हाँच्यु काटेँ। कुरा उल्टियो। ती मानिस फनक्क फर्केर म भएको ठाउँमा आए। त्यहाँ तिनले केसभरि पराल टाँसिएकी केटीलाई देखे। पहिले त तिनले केही भनेनन्। मैले पनि तिनलाई टुलु टुलु हेरिरहेँ। तिनी अधवैसे मानिस थिए। तिनले खाडीको दौरा सुरुवाल र पटुका लगाएका थिए। तिनी दयालु देखिन्थे। तिनलाई हेर्दा मलाई हाम्रो कालु गोठालाको याद पो आयो। तर तिनको अनुहार त्यति साह्रो चाउरिएको थिएन। मलाई एक प्रकारको सन्तोष लाग्यो। यी मानिस मलाई सहायता गर्न सक्ने किसिमका मानिस देखिन्थे। यस्ता मानिसले मलाई भेट्न पाउँदा एक्कासी म खुसी भएँ। तिमी कसकी छोरी नानी?
घरदेखि किन भागेकी? तिमी हाम्रो गाउँकी केटी त होइनौ, तिनले मलाई सोधे। तर म नबोली बसिरहेँ। गाईलाई घाँस हालिसकेर तिनी मेरो छेउमा आएर बसे। मलाई सब कुरा भन्ने मन भयो र भने, रातभरि यहीँ सुतेछु, तर मेरो विचार चाहिँ रातभरि यहीँ बस्ने थिएन। छक्क पर्दै तिनले भने, रातभरि यहीँ बस्यौ रे? तिम्रो आमा के भन्दै होली? कतिको सुर्ताइ होली? छिट्टै खबर गर्नुपर्छ। यति भनेर तिनी उठे। म चुपचाप हात मल्दै बसिरहेँ। एक्कासी मलाई सब कुरा खुलस्त गर्ने विचार भयो। म घोप्टो परेर भन्न लागे, मेरी आमा होइन, माइजू हुनुहुन्छ। मेरी आमा भए त यो गर्ने थिएन। म एकदम नराम्री भएँ रे र माइजूले मलाई बोर्डिङ स्कुलमा हाल्नुहुन्छ रे, तर मलाई त्यहाँ जान मन पर्दैन र म घरदेखि भागेँ। तिनी मेरा निम्ति दुखी भए, गम्भीर भए। तिनले भने, म खुसी छु तिमीले सब कुरा भन्यौ। अझै पनि तिमीले सब कुरा स्पष्ट भन्नुपर्छ, तर सबभन्दा पहिले तिमी यहाँ छेउ भन्ने खबर तिमीले माइजूलाई दिनुपर्छ। म एउटा केटालाई पारी तिम्रो घरमा खबर दिन पठाउँछु। अब मैसित मेरो घर हिँड, तिमी भोकायो पनि होला, आऊ घर जाउँ। रानीबनको रहस्य अध्याय 8। म ती मानिसको पछि पछि नजिकैको एउटा सानो घरमा गएँ। त्यस घरमा झ्यालहरू ठूला ठूला थिए। हामी पसेका कोठामा घामको किरण पसेको थियो र खुब उज्यालो थियो। मेरी माइजूलाई खबर पठाएपछि तिनी मलाई एकछिन बस भनेर भान्सा घरभित्र पसे। म चारैतिरका नक्साहरू हेर्दै बसे। तिनी निकै बेर भित्रै हराए। मलाई त्यो उकालो र अप्ठ्यारो जग्गामा हराएको भेडाको नक्सा सबभन्दा असल लाग्यो। त्यो भेडा माथि गिद्धहरू उड्दै गरेका थिए। भेडा चाहिँ उकालो फर्केर कराइरहेको थियो। कसैले त्यसको स्वर सुनेर साथमा अंकुशे लौरी लिई आएर त्यसलाई त्यो भिरदेखि उठाउने कोसिस गरिरहेको थियो। घरको मानिस थालमा खानेकुरा लिएर आए। म खुब भोकाएकी थिएँ, कारण मैले रातभरि केही खाएकी थिएन। भोकले होला ती खानेकुरा मलाई साह्रै मिठा लागे। मैले खाजा खाइरहेको बेलामा तिनी मेरो छेउमा बसेर कुरा गर्न लागे। मैले तिनीसित ठुल्दा, बले, क्यामेरा, कटेरो, चराको किताब र फूल बेचेको कुरा गरेँ। मैले खाजा खाइसकेँ, तर लगत्तै घर फर्कन मन लागेन, कारण मैले एक असल साथी पाएकी थिएँ। म ती मानिसको छेउमा चटाईमाथि बसेँ र फेरि त्यही हराएको भेडाको नक्सापट्टि आँखा घुमाएँ। त्यो त कति राम्रो नक्सा रहेछ। मलाई त्यो नक्सा हेर्दा हाम्रो गाउँको भेडी गोठाला बाजेको याद आयो। उसको पनि एक दिन एउटा पाठा हरायो। मैले उसलाई पाठा खोज्न सघाएँ। हामीले त्यसलाई अन्तमा काँडाखारीमा अल्झेको भेट्टायौँ। त्यो कराइरहेको थियो। बल्ल बल्ल बडो कठिनसित गोठाला बाजेले त्यसलाई निकाल्यो। उसको हात काँडाले खोच्रिएर रगते रगत भएको थियो। मैले भने, मेरा ती नयाँ साथीले पनि यो चित्र हेरिरहेका थिए। एकछिनमा तिनले मलाई सोधे, किन त्यो त्यसरी काँडाखारीमा पर्यो नानी? अन्त किन त्यो त्यसरी हराएको? सायद त्यो आफ्नो बगालदेखि भाग्यो होला। हो, तर किन त्यसरी भागेको होला? त्यसको लागि यति असल गोठाला र हरियो चरण हुँदाहुँदै पनि सायद त्यसलाई चरण बाहिर हेर्न मन पर्यो होला। त्यसपछि त्यसले बाटो भुल्यो होला र हरायो होला। मैले खुब सोचेर जवाफ दिएँ, तिमीले ठिक भन्यौ। फेरि एकपल्ट त्यो नक्सामा हेर त। मेरो विचारमा त्यसले पनि रातभरि बाटो खोज्यो होला, तर खोज्दा खोज्दा बाटो बिर्सेर भिर पहरामा पुग्यो होला। उकालो हिँड्दा थाकेर हैरान भयो होला। एकछिन उभिन खोज्दा जिप्टिएर भिरालो जमिनबाट तल झर्यो होला। त्यहाँदेखि त्यसले के गर्यो होला त? मैले ती गोठालालाई हेरेँ। मैले बल्ल बुझेँ कि तिनले त त्यो भेडाको विषयमा मात्र कुरा गरेको रहेनछन्, भागेको भेडासँग मलाई दजाइरहेका थिए। मैले लजाएर भने, जान्दिन। त्यसो भए म भन्छु, म सम्झन्छु त्यसले तलतिर भिरालो खाँडल देख्यो होला अनि मासतिर पनि ठूलो पहरा देख्यो होला र सम्झ्यो होला, अब म आफै यहाँदेखि उम्कन सक्दो होला, खालि गोठालाले मात्र मलाई यहाँदेखि निकाल्न सक्छ। यसकारण त्यो खुब कराउन थाल्छ। गोठाला पनि रातभरि नै त्यसको खोजमा हिँडिरहेको हुन्छ। भेडाको स्वर सुन्न साथ उसले त्यहाँ गई भेडालाई उठाउँछ र कुशल साथ खोरमा पुर्याउँछ। म जान्दिन को चाहिँ धेरै खुसी हुन्छ, गोठाला कि भेडा। मेरा आँखा गोठालामाथि अड्किएका थिए। म पनि भागेरै हिजो राति हराए, होइन त? मैले बिस्तारै भने, हो, जब तिमीले मलाई म घरदेखि भागे र म राम्री केटी हुन पनि जान्दिन भन्यौ, तबदेखि नै मैले सम्झे यहाँ ईश्वरको एउटा हराएको भेडा छ जो अझै पनि राम्रो हुन चाहन्छ, तर तिमी आफै कदापि असल हुन सक्दैनौ। एकजना मात्रै छ जसले तिमीलाई राम्रो हुन सक्ने र ईश्वरको मार्गमा हिँड्न सक्ने बनाउन सक्छ। ती हुन् ईश्वरका पुत्र प्रभु येशू, जसले आफैलाई जाति गोठाला हुँ भन्दछन्। तब किन चाहिँ तिनी त्यो गर्दैनन् त? यसै कारण कि तिमी आफै येशू बिना असल हुन माग्छौ। तिमी जति राम्री हुन चाहन्छौ उति बदमास हुन्छौ। जति तिमी नराम्रो काम र बदमासी गर्छौ उति नै तिमी ईश्वरदेखि टाढा हुन्छौ। तिमी हराउँदै जाँदै थियो। तिमीले अब के गर्नुपर्छ भने आफैले राम्रो हुन खोज्नु हुँदैन, तर तिमीले जाति गोठाला प्रभु येशूलाई भन्नुपर्छ कि म हराउन आँटेको छु, मलाई खोजी निकालेर ईश्वरको बाटोमा हिँडाउनुहोस्, मलाई एउटा आज्ञाकारी पाठो बनाउनुहोस्। के तिनी साँच्चै त्यसो गर्छन्? नानी, तिमी कति वर्ष पुग्यौ भन त? 9 वर्ष, मैले भने। तब त तिनले 9 वर्षसम्म तिम्रो बाटो हेरिरहनु भएको रहेछन्। के तिनी तिमीलाई भेट्न र तिम्रो स्वर सुन्न खुसी हुँदैनन् र? कारण तिनले यत्रो दिन तिम्रो बाटो हेरिरहेका छन्। म एकछिन चुपचाप घम्दै बसे। त्यसपछि भने, राम्रो हुनलाई के मैले यति मात्रै गर्नुपर्छ? मैले त राम्रो हुन साह्रो होला सम्झेकी थिएँ। जाति गोठाला येशूको लागि एकदमै साह्रै थियो। तिनले भने, दुष्ट मानिसहरूले तिनलाई पक्राएर क्रुसमा अर्थात् दुईटा काठको कापेमा ठोकिदिएर क्रुस ठाडो पारे। तिनी त्यही क्रुसमा झुन्डिएर हामी पापीहरूको दण्ड पाए, हाम्रो साटो भई मरे। अहो कति दुःख मेरो मुखबाट निस्कियो। हो, जाति गोठाला येशू हामीलाई हराएकोलाई खोज्न र बचाउन आउँदा घायल भए। तिनले भने, यसकारण तिम्रो र मेरो लागि अब केही गर्न पर्दैन। तिनको मरण नै प्रशस्त मात्रामा दण्ड थियो र त्यसद्वारा हामीले पापबाट छुटकारा पाउँछौ। तिमीले बिन्ती गर, तब तिनले त्यो हराएको पाठो झैँ तिनका घायल हातले तिमीलाई उठाई आफ्नो खोरमा लग्नेछन् र असल पार्नेछन्। अन्त के हुन्छ? के त्यसपछि म सधैँ असल हुन्छु? तिनले मुसुक्क हाँसेर फेरि भने, तिमी सधैँ असल हुँदैनौ होला, कहिले कहिले बाटो हिँडाउँछौ होला, तर तिमी सधैँ नै जाति गोठाला कि हुनेछौ। तिनले तिमीलाई असल हुन सिकाउनेछन्, तिम्रो हृदयमा तिमीसित बातचित गर्नेछन्, तर तिमीले उहाँको कुरा मान्नुपर्छ। तिमीले पनि तिनलाई आफ्नो मनको दुःख सुखको सब कुरा स्पष्ट जनाउनुपर्छ। त्यसो गर्नलाई हामी प्रार्थना भन्छौँ। यसको अर्थ ईश्वरसित मन खोलेर कुरा गर्नु हो। कस्तो ज्ञानी मानिस! मैले ती दयालु मानिसको अनुहारमा हेरिरहेँ। मैले केही कुरा सोध्दै आँट्दा बाहिर एउटा मान्छे आइपुग्यो। त्यो मान्छेले स्यास्या हुँदै भन्यो, पास्टर बाबु, मैले यो नानीको घर पत्ता लाएर माइजू चाहिँलाई खबर गरिदिएँ। रातभरि गाउँका मान्छे र मामा चाहिँले धुइँधुती खोजेछन्। माइजूले खुब सुर्ता गरेछन्। तब ती मानिसले मतिर फर्केर भने, तिमी अब आफ्नो घर जानुपर्छ, गएर माइजूसित माफी माग है। म पनि अब बारीमा जानुपर्छ, खेतला आउने बेला भयो। त्यो खबर ल्याउने मान्छे जान साथ मैले ती मानिसलाई प्रश्न गरेँ, किन त्यो मान्छेले तपाईँलाई पास्टर बाबु भनेको? कारण म क्रिस्चियन मन्दिरको पुरोहित हुँ, गिर्जाको पास्टर हुँ। मेरो पनि अरूको जस्तो खेती छ। म आइतबार आइतबार प्रभु येशूको विषयमा सिकाउँछु। तिनले सिकाएका राम्रा राम्रा कुरा सुनाउँछु। अब म काममा जान्छु, तिमी चाहिँ घर जाऊ। तिमीलाई म त्यो भित्ताको नक्सा जस्तै एउटा अर्को नक्सा दिन्छु। जब त्यो नक्सा हेर्छौ तब सम्झ कि तिमी पनि एउटा हराएको पाठो हौ। तिमीलाई पनि जाति गोठाला येशूले खोजिरहेका छन्। जब तिमीले उहाँलाई बोलाउँछौ उनी निश्चय तिम्रोमा आउनेछन्। एउटा कुरा, तिमीसित बाइबल छ? बाइबल? त्यो भनेको के? ईश्वरको धर्म पुस्तकलाई बाइबल भनिन्छ। यहाँ जाति गोठाला येशूको जीवनकथा लेखिएको छ। त्यस पुस्तकमा असल हुने उपाय लेखिएको छ। म तिमीलाई त्यो किताब पनि दिन्छु। यसो भन्दै दराज खोलेर तिनले मलाई नयाँ नियम बाइबल र जाति गोठाला र हराएको पाठोको नक्सा पनि दिए। मैले पनि खुसी हुँदै त्यो पुस्तक र नक्सा थापे। तिनले मलाई ती चिज थापेपछि धन्यवाद भन्न पनि सिकाए। तिनी दोबाटोसम्म मलाई पुर्याउन आए र एकछिन उभिएर म घरतिर गएकी हेरिसके। म चाहिँ मेरो दुईवटा सम्पत्ति दुई हातले होसियार साथ छातीमा चेपेर लुखुर लुखुर घरतिर बढे। अध्याय 6। म घर पुग्ने बाटोमा हिँडिरहेकी थिएँ। घरको सम्झनाले मुटु धक धक हल्ले झैँ लाग्यो, तर मनमा अरू विचार पनि थियो। मेरो हातमा नक्सा र नयाँ नियम थियो। हृदयमा दृढ विचार थियो। मलाई कुनै एकान्त ठाउँमा बसी जाति गोठालासँग मलाई एउटा राम्रो पाठो बनाउनुहोस् भनी बिन्ती गर्ने दृढ विचार थियो। म रानीवन जंगल बीचको बाटोमा पुगेँ र डेलमाथि उक्लेर एउटा रुखको छारीमा मजाको ठाउँ खोजी बसेँ। त्यहाँ बाक्लो घाँस थियो। रुख पनि लहराले लटरम्म बेरिएको थियो। मैले त्यहाँ घुँडा टेकेँ। तब मनमा यस्तो अनुभव भयो, मानौ म संसारको सङ्कट जालदेखि धेरै टाढा छु। मैले त्यो नक्सामा फेरि एकपल्ट आँखा लाएँ, तर प्रार्थना गर्न चाहिँ हिचकिचाएँ। मेरो सारा जीवन यही समयको सफलतामा निर्भर छ। तर मैले प्रार्थना गर्दा उत्तर आएन भने, गोठालाले मेरो कुरा सुनेनन् भने, तब दृढ भएर म जोडसित जाति गोठालासँग बोले। मैले मेरो बदमासीपनको विषयमा भने, कसरी मैले नराम्रोपन छाट्नु त्यो पनि सोधे।
प्रार्थना गर्दै मैले भने, तपाईँलाई मैले धेरै दिन पर्खन लाएँ, यसमा म दुखी छु। मलाई क्षमा गर्नुहोस्, मलाई काखमा राख्नुहोस् र मलाई कहिले तपाईँदेखि टाढा जान नदिनुहोस्। मैले प्रार्थनाको उत्तर पर्खिरहेँ, तर केही उत्तर पाइनँ, केही पनि भएन। तैपनि मलाई गोठालाले मेरो प्रार्थना सुने भन्ने विश्वास थियो। मैले थाहा पाएँ, मेरो चारैतिर क्षमा, प्यार र शान्तिको हावा बहिरहेको थियो। म हराएकी थिएँ, तर अब पाइएँ। माया गर्ने पनि पाएँ। हर्षले म त्यहाँ धेरै बेर बसिरहेँ। म खुसी मात्र होइन, तर धन्यवादी पनि थिएँ। म सम्झन लागेँ, जाति गोठालाले मलाई कहिले कहिलेदेखि पर्खिरह्यो होलान्। मैले मेरो निम्ति क्रुसमा घायल भएका ती हात सम्झे। मैले त्यो अझ राम्ररी बुझेकी थिएन, तर बाइबलमा स्पष्ट बताइएको छ भनी पास्टरले भनेका थिए। मैले जाति गोठाला येशूलाई विश्वास गरेँ अनि फेरि हात जोडेर धन्यवाद दिएँ। त्यसपछि मलाई म घर फर्किनुपर्छ भन्ने झलास्य याद आयो। माइजूले मलाई पर्खिरहेकी छन् होला। म बिस्तारै सडकमा निस्केर घरतिर लागेँ। के घरका सबजना मसँग साह्रो रिसाउलान्? के म फेरि नराम्रो चालकी हुन्छु? हो भने सब कुरा बिग्रिहाल्नेछ। तब मैले एउटा कुरा सम्झेँ, यदि गोठालाले मलाई काखमा उठाए अबदेखि म तिनलाई सब कुरा भन्नेछु। म सब कुरा भन्नेछु। यो विचारले मनमा फेरि एक प्रकारको शान्ति आयो। त्यसपछि म कहिले एक्ली भइन। मनमा ढुकढुक हुँदै म दैलो खोलेर घरभित्र बिस्तारै पसेँ। मनमा नै प्रार्थना गर्दै गएँ, मैले कुटाई खानु परे तापनि मलाई राम्रो नानी बनाउनुहोस्। माइजू भान्साघरको दैलोमा ठिङ्ग उभिरहनु भएको थियो। हामी दुवैको नजर जुध्यो। मेरो मन एक प्रकारको भयो। म दगुर्दै गएर माइजूको काखमा टाँसिएँ। माइजू, मलाई क्षमा गर्नुहोस्, म राम्रो केटी हुने कोसिस गर्छु, तर बोर्डिङ स्कुल नपठाउनुहोस्। म तपाईँसित बस्छु, कहिल्यै भाग्दिनँ, बदमासी पनि गर्दिनँ। मैले यी कुरा रुँदै रुँदै भने। माइजूले घुँडा टेकेर मेरो आँसुभरिको अनुहार हातमा लिनुभयो र प्यारो गर्दै आँसु पुछिदिनुभयो। म तँलाई सकभर स्कुल पठाउँदिनँ, हामी फेरि मिलेर बस्ने कोसिस गरौँ। यसो भनेर उहाँले मलाई भान्सा घरमा लानुभयो र बिहानको चमेना दिनुभयो। गोठको चिसो भुइँमा सुतेकोले मलाई साह्रो सर्दी लाग्यो। सर्दी गाडिएछ। म 3 दिन ओछ्यानमा परेँ। ठुल्दा मसँग प्राय लगातार बसिरहन्थे। हामी धेरैजसो समय चराको किताबबारे काम गरेर बिताउँथ्यौँ। नक्सा बनाउँदा र लेख्दा लेख्दा थाकेपछि हामी बातचित गर्थ्यौँ। मैले ठुल्दालाई म गोठमा सुतेको कुरा भने, तर कहिले पनि जाति गोठालाका विषयमा केही कुरा गरिनँ। मैले कसरी ठुल्दालाई मेरो जीवनमा घटेको खास कुरा भन्नु? त्यहाँ प्रमाण दिने कुरा केही पनि थिएन। तर ओछ्यानमा सर्दीग्रस्त भई लडिरहेको बेलामा यो कुरा कतिको साँचो होला भन्ने कल्पना मेरो मनमा आइरहन्थ्यो अनि नक्सा झिकेर हृदयको शङ्का नमेटिन्जेल हेरिरहन्थे। औ सिरानीमा घोप्टो परेर मलाई तपाईँको छेउमा राख्नुहोस् भन्दै बिन्ती गर्थे। मसित नयाँ नियम बाइबल पनि थियो। त्यो मैले दराजबाट निकालेर पढ्न सुरु गरेँ। धेरै बेरसम्म यताउता पन्ना पल्टाएपछि मात्र गोठालाले दिएको हराएको भेडा भन्ने पाठ भेट्टाएँ। मैले त्यो पाठ एक अक्षर नछाडी मुख्यस्थ होइन्जेल पढिरहेँ। त्यसपछि त्यहाँ म जस्तै एउटा केटा घरदेखि भागेको, दुःख पाएको, पश्चाताप गरेर फेरि घर फर्किआएको र त्यसको बाबुले त्यसलाई प्यार साथ क्षमा गरेको अर्को पाठ पनि पढेँ। त्यो कथा पढ्दा मैले माइजूलाई सताए जस्तै लाग्यो। त्यसकारण यो कथा मलाई साह्रै मन पर्यो। दिनदिनै म प्रार्थना गर्ने कोसिस गर्थेँ। पहिले पहिले त सिकाएको प्रार्थना मात्र गर्थेँ, पछि पछि त एकदमै भिन्नै थियो। अब त म जसलाई मैले चिनेकी थिएँ र जसले मलाई प्यार गर्नुहुन्थ्यो उहाँसित कुराकानी गर्थे। मलाई जाति गोठालाका अधीनमा रहनु खुबै असल लाग्यो। मैले सम्झे संसारमा सबभन्दा गजबको रहस्यमय कुरो यही नै रहेछ। अध्याय 10। ओछ्यान परेको दोस्रो दिनमा मैले एउटा कुराको भेद थाहा पाएँ। नयाँ नियमका कथाहरू खोज्दा यूहन्ना सुसमाचारको 10औं अध्यायको गोठाला भन्ने शब्दले मेरो ध्यान आकर्षित गर्यो। म जाति गोठाला हुँ। जाति गोठालाले आफ्नो भेडाका निम्ति प्राण अर्पण गर्छ। त्यसको अर्थ मलाई पाउन अघि नै जाति गोठाला क्रुसमा मरिसक्नु भएको रहेछ। जो मभन्दा अघि आए ती सबै चोर र डाकु हुन्, तर भेडाहरूले तिनीहरूका शब्द सुनेनन्। चोर त चोरु र मारु र नाश पारु भनेर मात्र आउँछन्। म त तिनीहरूले जीवन पाउन् र यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। यो भाग मैले बुझिनँ, तर आउँदो भाग चाहिँ बुझेँ। भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्नो भेडाहरूलाई नाउँ काडी काडी बोलाउँछन् अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। पछ्याउनुको अर्थ राम्रो हुनु हो तथा गोठालोले भनेको कुरा मान्नु हो।
मैले यस्तै सम्झे, तर गोठालाको स्वर सुन्नु भनेको के होला? पास्टरले भनेका थिए कि येशू मसँग बोल्नुहुनेछ अनि उहाँका कुरा मैले मान्नुपर्छ, तर आँखा बन्द गरेर कान थापी बस्दा पनि मैले केही सुनेन। मेरो मन मनमा मलाई जाति गोठालाले केही कुरा भन्नु नि जस्तो लागिरह्यो। गोठालाको स्वर सुन्नु भनेको के होला? यो प्रश्नले हृदयमा ठूलो खलबल मचायो। अचानक मेरो मनमा केही सोच आयो। म गएर ती बुढा गोठालासित मेरो प्रश्नको अर्थ बुझाइ माग्छु, सायद तिनले मलाई यो प्रश्नको उत्तर दिन सक्छन् कि। अर्को दिन म निकै राम्ररी जाति भइसकेकी थिएँ। दिन पनि खुब राम्रो उग्रिएको थियो। ठुल्दा र बलैले लाँचेको गुटको छेउमा लोखर्केको गुट पाएछन्। म बिरामी हुनाले त्यो गुट मैले देखेकी थिएन। यसकारण ठुल्दाले मलाई त्यो देखाउन लगे। रुख चढ्न तँलाई मुस्किल पर्छ, कारण त पुड्की छेस। म रुखमा चढेर बच्चा तल ल्याउँछु, ठुल्दाले भने। त्यो गुट कटुसको रुखको टुप्पामा थियो। ठुल्दा बिस्तारो बिस्तारो रुखमा चढ्दै गए। तल्लो हाँगामा खुट्टा टेकाएपछि त उनी मजाले हातै माथिल्लो हाँगामा पुगे। उनी मजाले हल्कै माथिल्लो हाँगामा पुगे। ए, गुटमा हात लाउँदा त नरम भुत्लाको थैलोमा हात घुसाए जस्तो पो भयो। यो बच्चाले मेरो औँला टोक्दैछ, ठुल्दा माथिबाट चिच्याए। ठुल्दा, एउटा तल ल्याऊ ल, एउटा, म छुन्छु नि, छिटो ल्याउन। तर ठुल्दा कहिले छिटो छिटो थिएनन्। उनी कमिजको गोजीमा बच्चा हालेर बिस्तारै झर्न थाले। अब त तल झर्छु, बेसी नकरा त, अब म तल झर्छु, बेसी नकरा त। यसो भनेर ठुल्दा झर्दै आए। केही तल आएपछि ठुल्दाले भन्यो, हेर न माला, गोजीबाट निस्केर मेरो घिच्रोमा बसेको छ, मलाई कुतकुती लागिसक्यो, आएर निकाल्न। ए, अहिले त ढाँटभित्र पो पस्यो, म त्यहाँ कसरी आउनु, यत्रो अग्लोमा म आउन सक्दिनँ, बच्चा आफै झर्छ, मैले जवाफ दिएँ। तर टोकी कोरी कुतकुती लाएर मलाई मार्नै लाग्यो। म चल्नै सक्दिनँ, छिटो आइज न माला। बिचरा ठुल्दालाई पिर पर्यो र म बिस्तारै रुखमा चढेँ, तर सुल्केर झरेँ। फेरि हातमा थुथु थुकेर बिस्तारै चढेँ र बलैले तल्लो हाँगामा पुगेँ। ठुल्दालाई भेटेँ। मैले ठुल्दाको कमिजभित्र हात लाएर एउटा नरम भुत्ला सरीको तीखो दाँत भएको बच्चा पक्रेँ। त्यो बटारिँदै एकदम साह्रो चिच्यायो। मैले बल्ल बल्ल त्यसलाई निकालेँ। ठुल्दाको कमिज पनि अलिकति फाट्यो। कहाँ राखु ठुल्दा? मेरो गोजीमा हाल न। मैले त्यो बच्चालाई ठुल्दाको गोजीमा हालिदिएँ। त्यसपछि बाँदर जस्तो हाँगा समातेर पिङ खेल्दै भुइँमा भुत्रुक्क झरे। ठुल्दा पनि मेरो छेउमा झर्यो। त्यसपछि गोजीबाट सानो टाउको र ठुल्ठुलो आँखा भएको बच्चा फुत्त निकालेर भुइँमा राख्यो। हामीले यसलाई बिस्कुट खुवायौँ। त्यो पनि खुब रमाउँदै आराको धार जस्ता मसिना तीखो दाँतले बिस्कुट किरिक किरिक टोक्न थाल्यो। त्यसले आफ्नो सानो सानो टल्कने आँखाले हामीलाई हेरिरह्यो। अब त्यो अर्को बिस्कुट खोज्न ठुल्दाको गोजीमा सुत्त फस्यो। हामी झारमा लडेर त्यो लोखर्केको बच्चासित धेरै बेरसम्म खेलिरह्यौँ। त्यो चकचके नानी जस्तो थियो, सानो नाकले जेसुकै सुँघी हिँड्ने। घरि हातमा घरि हिज्रोतिर चढ्दै त्यसको पुच्छर हाम्रो मुखतिर ल्याउने, घरि मेरो काँधदेखि ठुल्दाको ढाँटमा उफ्रिने चढ्ने, घरि कान टोकिदिने। हामी त्यो दिनभरि लोखर्केसित खेल्यौँ। अब त्यसको गुटमा राखिदिनुपर्छ यसो भनेर त्यसलाई गोजीमा हालेर ठुल्दा फेरि रुख चढ्न थाले। तर त्यो लोखर्के आधा बीचमै गोजीदेखि फुत्तै निस्कियो। अन्त रुखको फुस्रो सुकेको केही लामो कानटमा चढ्दै एकैछिनमा आफ्नो गुटमा पुग्यो। आमामा, के बाटो गिलहरी हो यो? आफै गुटमा पस्यो। सायद त्यसका दाजुभाइलाई म राक्षससँग खेल्न गएँ भन्छ होला अघि ठुल्दा। अन्त त्यसको आमाले चाहिँ गाली गर्ने होला नि, मैले भने। ठुल्दा कुन्नी है भन्दै तल्लो हाँगादेखि हाम फालेर झरे र घाँसमा लडीबडी खेल्न लागे। म पनि उसैसित खेल्न थाले। लडीबडी खेल्दा थाकेपछि हामी उनी उघारीमा आरामसित बस्यौं। दर्शक तथा श्रोतावृन्द, रानीबनको रहस्य उपन्यास आजको लागि यति नै। भोलिको भिडियोमा बाँकी भाग लिएर आउने नै छु। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, हाम्री घरकी सानी नानी रनबन डुल्ने तिनको बानी के हो? र यसको सही उत्तर हो काइँ हो। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ, हिँड्दा हिँड्दै थाके पनि हिँड्न छाड्दैन, चुस्न केही नपाएमा सुख पाउँदैन के हो? प्रश्न एकपटक फेरि, हिँड्दा हिँड्दै थाके पनि हिँड्न छाड्दैन, चुस्न केही नपाएमा सुख पाउँदैन के हो? र यसको सही उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ।
सर्वप्रथम वासुदेव थापाज्यू लेख्नुहुन्छ, नमस्कार, 2081 सालमा हजुरका सबैको घरमा सुख शान्ति र खुसीको उमङ्ग फैलियोस्। साउदी रियाददेखि नियमित दर्शक श्रोता भन्नुहुन्छ, धन्यवाद। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा आदरणीय जमिन सर, एकदमै एकदमै राम्रो उपन्यास भन्नुहुन्छ, धन्यवाद। कल्पना डर्लामीज्यू लेख्नुहुन्छ, भोलिको कथाको प्रतीक्षामा छु, आजको कथाको लागि धन्यवाद भाइलाई भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सुषमा चेम्जोङज्यू लेख्नुहुन्छ, नयाँ वर्षको शुभकामना, हजुरको कथा एकदम राम्रो लाग्यो, यो कथाको अरू भाग सुन्न हतार छु है भन्नुहुन्छ, धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, नमस्कार sir, first of all happy new year 2081 and perfect beautiful novel and your performance also excellent भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी निशान सुवेदीज्यू लेख्नुहुन्छ, नमस्कार एन्ड ह्याप्पी न्यू इयर दाई भन्नुहुन्छ, तपाईँलाई पनि ह्याप्पी न्यू इयर। त्यसैगरी युजर एसपीज्यू लेख्नुहुन्छ, happy new year all of and love you all भन्नुहुन्छ, धन्यवाद, तपाईँलाई पनि ह्याप्पी न्यू इयर। त्यसैगरी प्रिया छेत्रीज्यू लेख्नुहुन्छ, ह्याप्पी न्यू इयर सर भन्नुहुन्छ, तपाईँलाई पनि नयाँ वर्षको शुभकामना भन्दै आजको सम्पूर्ण कथाहरू सकिएका छन्। गाउँखाने कथा साथसाथै तपाईँको कमेन्ट पनि वाचन गरिसकेको छु। हाम्रो भेट भोलिको भिडियोमा हुनेछ। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।